राज्यको तर्फबाट गर्नुपर्ने कर्तव्य निर्वाह गरेको रवि लामिछानेजीले गरेको त्यो कुरामा रवि लामिछानेजीको राजीनामा माग्नु आवश्यक छैन।
ज्ञानेन्द्र शाहीले तपाईँलाई थाहा छ, ज्ञानेन्द्र शाहीले गाडी चढ्नु भएको छ सरकारी, ड्राइभर सरकारी, तेल सरकारी गाडी।
थाहा छ ज्ञानेन्द्र शाहीलाई त त्यहाँ 90% मान्छेले मन पराउँदा रहन्छन्, त्यहाँ बुझियो नि त कुरो त, जुम्लामा मन पराउँदा रहन्छन्।
जुम्लामै ज्ञानेन्द्र शाहीलाई
अब देखेको कुरा है, मान्छेले भनेको कुरा सुन्दाखेरि जसको मुखबाट पनि त्यही भन्थे, होइन यो मान्छे ठिक छैन भनेर भन्थे।
के भने जुम्लावासीले ज्ञानेन्द्र शाहीका विषयमा?
अब आउने राज्यको सुविधा लिने, अनि त्यहाँबाट टक्कसितले लोगो लाउने, पुलिसको सलट खाने, अनि त्यहाँबाट चाहिँ नि भिआइपी सबै युज गर्ने, एयरपोर्टमा माननीय भएर हिँड्ने, अनि त्यहाँबाट चाहिँ त्यही गृहमन्त्रीलाई त्यही सदनभित्रको मान्छेलाई राजीनामा दिए भन्न त त्यहाँबाट अप्ठ्यारो लाग्दैन। उसले राज्यबाट अहिले 5 लाख जतिको सुविधा पाएको छ, महिनाको 60 लाख रुपियाँ सालको सुविधा पाएको छन् उनले।
ज्ञानेन्द्र शाहीले
त्यो लोगो फ्याँक्नु पऱ्यो नि, राजीनामा दिउँ त ज्ञानेन्द्रजी। बरु मैले माग्न मिल्छ कि, मेरो त लाइसेन्स भएको हतियार पक्रेर लगेको छ क्या, त्यो मेरो हतियार तुरुन्त फिर्ता गर्नुपर्ने हो कि होइन? राजा पालामा पनि खाने, यहाँ सुन्नु है त, गणतन्त्रमा पनि आएर खाने, अनि गणतन्त्रमा पोस्ट जति जम्मै लिने, अनि त्यहाँबाट राजा ल्याउँछु भन्दा मिल्छ, अनि पत्याउँछन्।
त्यसपछि पुलिसले लाठी हाल्नु भने चित्त दुखाउनु,
अनि 2-4 हजार मान्छे भेला गरेर हुन्छ। जनताका मुद्दा कुन उठाएको छ राजेन्द्र लिङ्गदेनहरूले? पुलिसले मान्छे कुटेकै भरमा, आन्दोलन गरेकै भरमा, पुलिसले चाहिँ दङ्गा उ गरेकै भरमा राजीनामा दिने हो भने त यहाँ दिनै पछि गृहमन्त्रीले होइन।
दङ्गा नियन्त्रण गरेकै भएर।
यो मैले एउटा कुरो बुझ्न खोजेको, राप्रपाले जुन आन्दोलन गरिरहेछ नि, के को लागि आन्दोलन गरेको?
हजुर, राजा फर्काउने आन्दोलन,
त्यो त्यसरी राजा फर्किँदैन नि, हिन्दू राष्ट्र पनि त्यसरी फर्किँदैन नि।
हिन्दू राष्ट्र बनाउने आन्दोलन।
आफू जाने गणतन्त्रमा सबै कुरा स्वीकारेर जाने होइन, सबै कुरा स्वीकारेर गएका हुन् नि त। अनि गणतन्त्रको रोटी पनि साट्ने कुरो बुझ्यो होइन, गणतन्त्रको रोटी पनि साट्ने, अनि कसरी मिल्छ?
अहिले पनि माननीयको पुलिस।
त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, यो राप्रपाले जुन गरिरहेको आन्दोलन, केशरबहादुर विष्टहरूले गरिरहेको आन्दोलन राजा ल्याउने आन्दोलन पनि होइन, हिन्दू राष्ट्र ल्याउने आन्दोलन पनि होइन।
यो के गर्ने आन्दोलन हो?
अब तपाईँले एउटा कुरो बुझ्नु होला, अब छिट्टै राप्रपा सरकारमा जाँदैछ, सरकारमा जानलाई बार्गेनिङ गरेको आन्दोलन हो।
अब रवि किन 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 बताउनुहोस् त।
किनभनेदेखि नि म तपाईँलाई एउटा कुरा के भन्छु भने, रवि लामिछानेले आफ्नो दायित्व पुरा गरे, गणतन्त्रमा बसेर गणतन्त्र फ्याँक्ने काम गर्छ कसैले भने त्यो उहाँले आफ्नो दायित्व पुरा गरेको हो। त्यो गृहमन्त्रीले त्यो गर्नुपर्छ, प्रधानमन्त्रीले त्यो गर्नुपर्छ, त्यो गरेको कुरो त्यसमा हामीलाई पनि त मङ्सिर 7 गते लखेटेको थियो नि त होइन।
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो,
नानकाजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, तर मैले त भनिनँ नि, केही पनि भनिनँ, किनभने उनीहरूको कर्तव्य उनीहरूको हो, हाम्रो कर्तव्य हामीले गर्नुपर्छ।
गृहमन्त्रीको धर्म निभाउनु भयो भन्ने हो।
तर राप्रपाको आन्दोलन चाहिँ के को लागि गरेको त्यो कुरो प्रष्ट हुनु पर्यो नि। गणतन्त्रमा बस्ने, गणतन्त्रको सुविधा लिने, गाडी लिने, ज्ञानेन्द्र शाहीले सभापति हुनुभएको छ होइन, राज्यको गाडी चढ्नु भएको छ होइन, राज्यको गाडी प्रमुख सचेतक भएपछि के के सुविधा लिनुभएको छ?
सचेतक, प्रमुख सचेतक उहाँले एउटा भान्से लिनुभएको छ, पिएसओ चाहिँ लिनुभएको छ, त्यसपछि दुईटा सोके लिनुभएको छ, सरकार
गाडी लिनुभएको छ, दुईटा स्वकीय छ, त्यो राज्यको सबै गणतन्त्रको तलब खाने हो, अनि गणतन्त्र विरुद्ध बोलेपछि लिनु भएको छैन, सुविधा जति जम्मै लिने, राजेन्द्र लिङ्गदेन सुविधा लिने, सुन्नुहोस् है कुरा।
गाडीलाई तेल सबै लिनुभएको छ उहाँले राज्यबाट।
अनि त्यहाँबाट चाहिँ नि मान्छेले पत्याउँछन्, पत्याइदिनु पर्ने, पत्याइदिनु पर्ने हो। मेरो जस्तो लड्नु पर्यो। साँच्चै यो देशलाई राज संस्था चाहिन्छ, वैदिक सनातन हिन्दू राज्य चाहिन्छ, तस्करीहरूबाट देश लुटिएको छ, देशबाट तस्करहरू खेद्नुपर्छ, भ्रष्ट दलाल नेताहरू लड्नुपर्छ, खेद्नुपर्छ भनेर मेरो जस्तो नि आफ्नो पैसा खर्च गरेर आफ्नो कसैको सुविधा नलिकन लड्नु पर्यो। मैले भने त राजेन्द्र लिङ्गदेनजीहरूलाई, राजेन्द्र लिङ्गदेन दाईहरू, ज्ञानेन्द्रजीहरूलाई, रविन्द्र मिश्रजीहरूलाई म के भन्छु भने, तपाईँहरू यो नाटक गर्नुभन्दा पहिला संसदबाट राजीनामा दिनुहोस् न, सुविधा नलिनुहोस्, पहिला संसदबाट राजीनामा दिनुहोस् अनि आउनुहोस् न अभियानमा।
राजेन्द्र लिङ्गदेन र
र राजालाई पनि म यहीँबाट भन्छु, अहिले पनि पृथ्वीनारायण शाहले नै हिजो खाली खुट्टा, सुन्नु है भाइ, खाली खुट्टा हातमा खुकुरी लिएर देश तरबार लिएर नि देश एकीकरण गरेको थियो, जनतासँग आउनुभएको थियो। अनि राजालाई चाहिँ राजा आउनु पर्दैन सडकमा, मैले त्यही त भनेको त, जबसम्म राजा सडकमा आउनु हुँदैन नि तबसम्म राजा गद्दी आउँदा कसलाई आउने? राजालाई आउने होइन। श्रीपेज लाउँदा कसले लाउने? राजाले लाउने होइन।
दुर्गा प्रसाईले लाउने त होइन।
लाउने त मैले लाउने होइन। हो, त्यही भएर राजा पनि आउनु पर्यो जनताका चाहिँ आँसु पुस्नलाई भनेको कुरै त्यही हो। जबसम्म राजा आउनु हुँदैन नि सडकमा, यो यिनीहरूको आन्दोलन काम लाग्दैन नि।
यो
मैले भन्दै थिएँ दोहोरो चरित्र भयो क्या यिनीहरूको। यो राप्रपालाई म के भन्छु भने दोहोरो चरित्र नगर्नुहोस्।
होइन, रवि लामिछानेको राजीनामा माग्नुको तुक छ कि छैन यो
तुक छैन, तुक छैन। उसले राज्यको तर्फबाट गर्नुपर्ने कर्तव्य निर्वाह गरेको।
रवि लामिछानेजीले गरेको त्यो कुरामा रवि लामिछानेजीको राजीनामा माग्नु आवश्यक छैन। बरु मैले माग्न मिल्छ कि, मेरो त लाइसेन्स भएको हतियार पक्रेर लगेको छ क्या, त्यो मेरो हतियार तुरुन्त फिर्ता गर्नुपर्ने हो कि होइन?
हो हो।
हो, यो त अराजक हो नि त। लाइसेन्स भएको हतियार लगेर रवि लामिछानेजीले के गरेको, उहाँलाई अप्ठ्यारो लाग्दैन? हो, मैले
धेरैले भन्थे अब रवि लामिछाने नयाँ भनेर भन्थे, अब सँगै ज्ञानेन्द्र शाही पनि नयाँ व्यक्ति भनेर भन्थे। अब प्रवृत्ति चाहिँ हिजोको नयाँ जस्तो लाग्यो कि लागेन तपाईँलाई?
होइन, यो त तपाईँको यिनीहरू सबै सकिसके त, सबै सकिने हो नि त। यो त जो आए पनि नि यो व्यवस्था यो सिस्टममा सबै सकिने हो। पोखरी त्यही होइन, पोखरी सफा गर्न पसेका होइनन्। पोखरी सफा गर्ने ठाउँ कालो थियो, आफै कालो लगाइसके, अब सक्यो।
हिजो झन्डै रुनु भएन नि ज्ञानेन्द्र शाही त। अब हिजो अस्ति पहिले चाहिँ पुडा सैनिकको केसमा चितवनमा त्यसरी चाहिँ हामी आन्दोलन गरेको छातीमा गोली थाप्न तयार भएको रवि लामिछानेको लागि आज हामीलाई चाहिँ लाठी बर्साउने भनेर उहाँ त बडो भावविह्वल हुनुभयो, चर्को बोल्नुभयो।
होइन। त्यतिखेर त्यो अवस्थामा ज्ञानेन्द्र शाहीजीले गरेको कुरो ठिक छ, एउटा मान्छेलाई अन्याय पर्यो भनेर रवि लामिछानेजीलाई, अब उहाँले गल्ती गरेको हो होइन मलाई थाहा छैन रवि लामिछानेजीले होइन, तर गरेको त्यतिखेर रविले ज्ञानेन्द्र शाहीजीले गरेको ठिक छ, तर अहिले राज्यको तर्फबाट ज्ञानेन्द्र त्यो रवि लामिछानेजीले गरेको, गृहमन्त्रीले गरेको ठिक छ। यो रवि लामिछानेले गरेको होइन नि, गृहमन्त्रीले गरेको।
त्यसो भए
त्यो त्यहाँ जो हिजो एउटा कुरो, कमल थापाले पनि त शाही शासनकालमा चाहिँ नि दुनियाँलाई चाहिँ वर्षाको थियो त लाठी, अब उही फेरि आएर गणतन्त्रमा मन्त्री भए। हेर्नुहोस् त, यिनीहरू गणतन्त्र पञ्चायत यहाँ सुन्नु न, राजा पालामा पनि खाने, यहाँ सुन्नु है त, गणतन्त्रमा पनि आएर खाने, अनि गणतन्त्रमा पोस्ट जति जम्मै लिने, अनि त्यहाँबाट राजा ल्याउँछु भन्दा मिल्छ, अनि पत्याउँछन्।
त्यसपछि पुलिसले लाठी हाल्नु भने चित्त दुख्यो।
अनि 2-4 हजार मान्छे भेला गरेर हुन्छ। जनताको मुद्दा कुन उठाएको छ राजेन्द्र लिङ्गदेनहरूले? जनताको, आम जनताको मुद्दा उठाउनु पर्यो। आज लघुवित्तले पीडित बनाएको छ, सहकारीले पीडित बनाएको छ, ब्याङ्कले पीडित बनाएको छ। अब विशाल गुरु भाग्दैछ, एक वर्षभित्रमा विशाल गुरु यहाँबाट भाग्दैछ। एनआइसी एसिया ब्याङ्कको सबै अहिले सेयर बेच्दै रहेछन्, एनआइसी एसिया ब्याङ्कको सेयर बेच्दैछन् यिनीहरू, र विशाल गुरु भाग्दैछ, दुबई सिफ्ट हुँदैछ,
एनआइसी टाट पल्टाएर भाग्दैछ।
भाग्दै। एनआइसी मात्रै होइन, नेपालै टाट पल्टाएर त्यो के अग्रवाल चाहिँ अहिले बाहिरै काम गर्न थालिसक्यो, अनुज अग्रवाल बाहिरै काम गर्न थालिसक्यो उसले, दुबई अमेरिका एक्सपोर्ट इम्पोर्ट सुरु गरिसक्यो। भनेपछि यिनीहरू भाग्दैछन्, तपाईँले बुझ्नुभयो? त्यसले गर्दाखेरि हो यस्तो विषयमा कुरा उठाउनु पर्यो नि, राष्ट्रको विषयमा कुरो उठाउनु पर्यो। र म सम्पूर्ण नेपाली जनतालाई के भन्छु भने नेपाली नागरिकहरूलाई यस्तो गलत उसमा नहिँड्नुहोस्। हामीले गरेको नागरिक बचाउ अभियान छ नि, जुन नागरिक मुक्ति आन्दोलन, यसमा साथ दिनुहोस्। राजालाई पनि म के भन्छु भने नि, अब हिजो त अस्ति कमल थापा के अरे केशरबहादुर विष्टले त 23 गते राजालाई एउटा ई कलम भन्नेमा आएको थियो, 23 गते दरबार छिराइदिए। हिजो राजेन्द्र लिङ्गदेनहरूले गद्दीमा बसाए, अब कमल थापाले श्रीपेज लाउने होला। अनि त्यस पछाडि रमा सिंह, हाम्रो पत्रकार छिन् नि रमा सिंह, ऊ पनि गुट गर्दै हिँड्ने किसिम पार्टी खोल्ने अरे, उनले राजदण्ड हातमा राखिदिने होला भनेर आएको थियो नि।
रमा सिंह।
ठिक्क त्यो कुन चाहिँले लेखेछ है, एकदम राम्रो लेखेको छ, सही लेखेको छ नि होइन।
केशरबहादुर विष्टले चाहिँ दरबारमा नारायणी छिराउने।
छिराए 23 गते केशरबहादुर विष्टले दरबारमा छिराए, हिजो राजेन्द्र लिङ्गदेनले गद्दीमा बसाए, अब कमल थापाले कहिले श्रीपेज लगाइदिने हुन्, अनि राजदण्ड चाहिँ रमा सिंहले दिने हुन् भनेर आएको रहेछ क्या यी कलम भन्ने
भनेपछि यो अलिकता मजाकिलो पारामा उसले चाहिँ प्रस्तुत गर्यो सामग्री।
होइन। यो त्यही देखेर प्रस्तुत गरेको हो क्या, होइन बेकार हो त्यो।
भन्छ नि त
ज्ञानेन्द्र शाहीले चाहिँ नि होइन एकछिन गणतन्त्रमा बस्ने, गणतन्त्रको सुविधा खाने, अनि त्यहाँबाट गृहमन्त्रीको राजीनामा आन्दोलन गरेर राजीनामा माग्ने, कस्तो खालको कुराहरू, उल्टो काम गर्नुहुन्छ।
6-7 जनाको टिम छ उहाँसँग सरकारी सुविधा।
मेरो हो 6-7 जनाले सरकारी सुविधालाई, मेरो भनाइ के हो भन्दाखेरि राजीनामा देऊ न पहिला संसदबाट,
ज्ञानेन्द्र शाहीले तपाईँलाई थाहा छ, ज्ञानेन्द्र शाहीले गाडी चढ्नु भएको छ सरकारी, ड्राइभर सरकारी, तेल सरकारी गाडीलाई दुईजना चाहिँ स्वकीय पिएसओ सहित उहाँले राज्य मन्त्रीको सेवा सुविधा लिनु
थाहा छ उनले राज्यबाट अहिले 5 लाख जतिको सुविधा पाएको छ महिनाको, 60 लाख रुपियाँ सालको सुविधा पाएको छन् उनले।
ज्ञानेन्द्र शाहीले।
त्यो लोगो फ्याँक्नु पऱ्यो नि, राजीनामा दिउँ त ज्ञानेन्द्रजी, अनि आउनुहोस् त अभियानमा, तपाईँलाई सलट छ, त्यहाँ हावा कुरा गरेर हुन्छ। ल त्यो भन्दै मैले बिदा लिएँ है अहिले,
होइन, जनताबाट निर्वाचित व्यक्तिले सेवा सुविधा लिन मिल्दैन र भने।
होइन। अनि निर्वाचित व्यक्तिले आन्दोलन पनि त गर्नु भएन नि त सेवा सुविधा लिएर, त्यही गणतन्त्रको सबै कुरा खाने अनि त्यही गणतन्त्रको विरोध गर्ने, मेरो जस्तो विरोध गर्नु पऱ्यो नि केही पनि नलिकन।
धेरैले के भने ज्ञानेन्द्र शाही चाहिँ दुर्गा प्रसाईको आन्दोलनमा मक्सिर 7 गते बल्खुमा आएर सम्बोधन गरे, तर दुर्गा प्रसाई चाहिँ किन राप्रपाको कार्यक्रममा आन्दोलनमा गएनन् भने।
म जाँदिनँ यो नाटकमा, म किन जान्छु रोटी साट्ने पार्टीसँग?
यिनीहरू अब अलिक दिनमा मन्त्री भएनछन् भने मलाई भन्नु
तपाईँलाई इन्भिटेसन भएन कि, निमन्त्रणा भएन कि?
होइन। इन्भिटेसन मलाई खबर आएको थियो, म गइनँ, म जाँदिनँ। म यो राजा देखाएर, हिन्दू राज्य देखाएर रोटी साट्नेहरू कसैसँग म जाँदिनँ, यो कुरा क्लियर हो।
अब राजेन्द्र लिङ्गदेनसँग हात नमिलाउने?
कसैसँग मिलाउँदिनँ।
अलि पहिले त हात मिलाएको फोटो आएको थियो।
होइन होइन, मलाई झुक्क्याए एकपल्ट सबैजनाको प्रेसर आयो, गर मिल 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 भने मिल्ने भएन, म जाँदिनँ अब।
अब त्यसो भए राजेन्द्र लिङ्गदेनसँग कुनै एक्सक्युज हुँदैन त्यसो।
म काहीँ पनि कसैसँग जाँदिनँ। मसँग नागरिक छँदैछन् नि, जनता छन्, सर्वहारा वर्ग र भुइँ मान्छे छन्, पीडित छन्, तिनीहरू भए पुगिहाल्छन्। किन मलाई राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, अर्को शाही, अर्को ऊ किन चाहियो? चाहिँदैन।
हिजोको मास कतिको देख्नुभयो काठमाडौँको मास?
हिजोको मास भनेको 3 देखि 4 हजार मास हो।
काठमाडौँमा राप्रपाले उतारेको, राप्रपाको शक्ति त्यति रहेछ भन्ने बुझ्यो।
नेपालभरिबाट भेला गरेको। होइन, केशरबहादुरको अस्ति 23 गते देखिहाल्यो, 17 दल मिलेर। हिजो त 17, राप्रपा गरेर 18 दलको कार्यक्रम हो त्यो। हामीले मुङ्सिर 7 गते गरेका थियौँ, फागुन 1 गते हामीले गरेका थियौँ, हो। जुम्ला गऱ्यौँ त एक्लै, दाङ गऱ्यौँ एक्लै, अब इलाम गर्दैछौँ एक्लै।
ए जुम्लामा कार्यक्रम गर्दाखेरिमा के प्रतिक्रिया पाउनुभयो, फिडब्याक जनताको?
होइन, जनता अहिले उत्साहित भएर सङ्गठन बनाएका बनाइछन् जुम्लामा। वास्तवमा देश बचाउने, नागरिक बचाउने चाहिँ दुर्गा प्रसाई रहेछ है भनेर चाहिँ नि सब लागिरहेछन्।
भनेपछि अब खतराको घन्टी ज्ञानेन्द्र शाहीलाई बज्यो जुम्लामा। त्यसो भए
ज्ञानेन्द्र शाहीलाई त त्यहाँ 90% मान्छेले मन पराउँदा रहन्छन्, त्यहाँ बुझियो नि त कुरो त, जुम्लामा मन पराउँदा रहन्छन्।
जुम्लामै ज्ञानेन्द्र शाहीलाई
अब देखेको कुरा है, मान्छेले भनेको कुरा सुन्दाखेरि जसको मुखबाट पनि त्यही भन्ने होइन, यो मान्छे ठिक छैन भनेर भन्थे।
के भन्यो जुम्लावासीले ज्ञानेन्द्र शाहीका विषयमा?
अब किन भने त्यो चाहिँ मलाई थाहा छैन।
मान्छे ठिक छैनै भनिदियो ज्ञानेन्द्र शाहीलाई।
यो मान्छे ठिक छैन भन्थे। अरू ज्ञानेन्द्रजीले एउटा काम के गर्नु, त्यो पहिलाको अभियानै छोड्नु हुँदैन थियो क्या,
पहिलाको चाहिँ हाम्रो नेपाल हामी नेपालीवाला अभियान।
छोड्नु हुँदैन थियो, त्यही मिस्टेक हो नि त। अब आउने राज्यको सुविधा लिने, अनि त्यहाँबाट टक्कसितले लोगो लाउने, पुलिसको सलट खाने, अनि त्यहाँबाट चाहिँ नि भिआइपी सबै युज गर्ने, एयरपोर्टमा माननीय भएर हिँड्ने, अनि त्यहाँबाट चाहिँ त्यही गृहमन्त्रीलाई त्यही सदनभित्रको मान्छेलाई राजीनामा दिए भन्न त त्यहाँबाट अप्ठ्यारो लाग्दैन, त्यो हुँदैन। ल
होइन, तपाईँ त रविको एगेन्स्टमा बोल्ने मान्छे अहिले त खम्बा बनेर उभिनु भयो, के भयो, के गर्नुभएको तपाईँले?
होइन होइन, रवि लामिछानेजीलाई नि होइन होइन, यो रवि लामिछाने यो कुरामा चाहिँ नि गलत हो उनलाई भन्नु
अनि सबैले खेदिरहेको बेलामा तपाईँले साथ दिएको पो हो कि?
होइन, अप्ठ्यारोमा परेका मान्छेलाई साथ दिनुपर्छ, तर यो कुरामा चाहिँ नि रवि लामिछानेजीको कुनै दोष छैन गृहमन्त्रीको,
यो ज्ञानेन्द्र शाही बोल्नुको तुक छैन, त्यसो भए राजीनामा माग्नुको तुक कुनै चाहिँ
छैन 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 छैन। अब आजदेखि के गर्छ त राप्रपाले? आजदेखि के छ,
होइन। राप्रपाले त हिजोको कार्यक्रमको रेस्ट गरिरहेछ आज।
के गर्छ अब? राप्रपाको सकियो होइन, राजालाई दरबार पुर्याइदिए के होइन, केशरबहादुर विष्टले राजालाई दरबार पुर्याए अस्ति 23 गते 17 दल मिलेर।
हिजोको त टेलर मात्रै हो, यो त फिल्म बाँकी नै छ भन्दै हुनुहुन्थ्यो त के हो
हिजो केशरबहादुर विष्ट सहितको दल मिलेर राप्रपामा राजगद्दीमा बसाए होइन।
राजेन्द्र लिङ्गदेनले?
अब कमल थापाले कहिले आन्दोलन गर्छन् त? सिरिपेच त लगाइदिनु पऱ्यो होला, पऱ्यो कि परेन? अनि फेरि अर्को रमा सिंह भन्ने हुनुहुन्छ,
उहाँले रातदण्ड दिनु पर्यो,
अब उहाँले राजदण्ड दिनु पऱ्यो, कहिले गर्नुहुन्छ? मैले त बुझेँ नि त, मेरो अभियानमा हिँडेर कस्ता कस्ता मान्छे सबै देखिसकेँ नि यहाँ, सबैको नारी थामेको, सबैको।
नाडी छाम्नु भयो सबैको।
तपाईँलाई म एउटा कुरा भनिदिउँ, यिनीहरूलाई मैले तेल लाउन मात्रै सकिनँ, अब अरू सबै मैले भने ल तपाईँहरू यसरी गर्नु न, कमसेकम लागौँ, गरिबको मुद्दा उठाउँ भन्दाखेरि
ए अरू सबै गर्नुभयो
यिनीहरू होइन होइन भनौँ न, यिनीहरूलाई सबै कुरा भने मैले, तर यिनीहरू नमान्ने। रमा सिंहलाई पनि खालि राजा र हिन्दू राज्य मात्रै चाहियो, जनताका मुद्दा छैनन्। राजेन्द्र लिङ्गदेनलाई पनि त्यही चाहियो, ज्ञानेन्द्र शाहीलाई पनि त्यही चाहियो।
है तपाईँ त।
केशरबहादुर विष्ट के भन्छन् थाहा छ? दुर्गा प्रसाईले त्यो ब्याङ्कको ब्याज तिर्नु हुँदैन, ती गरिबको ऋण मिना गर्नुपर्छ भनेको गलत हो, त्यस्तो कुरा गरेर हुन्छ भने मैले ब्याङ्कको ब्याज तिर्नु पर्दैन भने होइन, म तिर्दैछु त, सबै कुरा तिर्दैछु त, यो आज जम्मा गरिदिँदैछु पैसा।
तर राजेन्द्र लिङ्गदेनले हिजोको आन्दोलनमा यो त टेलर मात्रै, यो फिल्म त बाँकी नै छ भन्नुभएको छ त।
कुन
हिजोको आन्दोलन राप्रपाको टेलर मात्रै
अब देखाउनु नि, अब टेलर हो भने